नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य प्राधिकरण फर्कने सम्भावना सकिएको छ। प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति र आफूलाई हटाउने सरकारको निर्णय कानुनसम्मत नभएको भन्दै 4 वर्ष अघि सर्वोच्च अदालत पुगेका शाक्यको मुद्दामा समयमै फैसला नहुँदा उनी प्राधिकरण फर्कने च्याप्टर क्लोज भएको हो। हितेन्द्र देव शाक्यको कार्यकाल सकिन अब जम्मा 4 दिन बाँकी छ। तर सर्वोच्च अदालतले 4 दिनमा पेशी राखेर सुनवाई गरी फैसला गर्ने सम्भावना नभएका कारण उनी प्राधिकरण फर्कने ढोका बन्द भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्र देव शाक्यलाई 77 साल माघ 27 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। तर केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि उक्त सरकारले शाक्यलाई हटाएर घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। त्यतिबेला शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरिएको थियो। ओली नेतृत्वको सरकारले आफूलाई 4 वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरे पनि देउवा नेतृत्वको सरकारले आफूलाई गैर कानुनी तरिकाले हटाएको भन्दै 78 साल भदौ 1 गते हितेन्द्र देव शाक्य सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले यो विवाद छिट्टै टुङ्गोमा पुर्याउने भन्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न र त्यसको 3 दिनभित्र फैसलाका लागि पेशी तोक्नु भनी आदेश गरेको थियो। तर 4 वर्षसम्म पनि मुद्दाको फैसला नहुँदा अब 4 दिनपछि यदि उनको पक्षमा अदालतले फैसला गरेछ भने पनि उनी प्राधिकरणमा फर्कन पाउने छैनन्। गत असारमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि हितेन्द्र देव शाक्य उत्साहित भएका थिए। केपी ओलीले कुलमान घिसिङलाई मन नपराउने र घिसिङलाई ओली नेतृत्वको सरकारले तत्काल हटाउने विश्वास शाक्यको थियो। कुलमान घिसिङ हटेपछि फेरि आफै प्राधिकरणमा फर्कने बुझाइ शाक्यको थियो। ओलीको नेतृत्वमा सरकार गठन भएपछि कुलमान घिसिङलाई हटाउने थुप्रै खेल पनि भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली आफैले कुलमान घिसिङका विरुद्धमा चर्को भाषण गर्ने गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउने गरी कार्ययोजना बनाएका थिए। सरकारले चाहेको अवस्थामा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई 10 मिनेटमा हटाउन सकिने भन्दै ऊर्जा मन्त्री खड्काले कुलमान घिसिङलाई घुमाउरो शैलीमा चेतावनी दिने गरेका थिए। कुलमान घिसिङलाई हटाउने योजनासहित ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणको कार्यालयमा आफ्नो कार्यकक्ष स्थापना गर्ने, कुलमान घिसिङको कार्यक्षमतामाथि प्रश्न उठाउँदै स्पष्टीकरण सोध्ने लगायतका काम गर्ने गरेका थिए। सत्तारूढ गठबन्धनको बैठकदेखि मन्त्री परिषदको बैठकसम्म कुलमान घिसिङलाई कसरी हटाउने भन्ने विषयमा छलफल हुने गरेको थियो। तर कुलमान घिसिङको लोकप्रियताले सरकार उनलाई बर्खास्त गर्नबाट हच्किएको छ।